Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा नेपाली टु इङ्ग्लिस ट्रान्सलेसन लिएर आएको छु। एउटा छोटो प्याराग्राफ जसमा केही सेन्टेन्सहरू बेसिकका सेन्टेन्सहरू छन् र केही सेन्टेन्सहरू एडभान्स लेभलका सेन्टेन्सहरू छन्। त्यसकारणले जो साथीहरू बेसिक लेभलको इङ्ग्लिस सिक्दै हुनुहुन्छ र जो साथीहरू एडभान्स लेभलको इङ्ग्लिस सिक्दै हुनुहुन्छ, दुवै साथीहरूको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण भिडियो छ। सो अन्तिमसम्म पुरै हेर्नुहोला। र म जति पनि सेन्टेन्सहरूलाई इङ्ग्लिसमा बनाउँछु नि, ट्रान्सलेट गर्छु नि, प्रत्येक सेन्टेन्सको चाहिँ ग्रामरको स्ट्रक्चर कुन लाग्छ, कसरी लाग्छ, किन यस्तो हुन्छ, हरेक कुरा एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। सो तपाईँहरूको फोकसको जरुरत छ। ओके, एकदम फोकस तरिकाले हेर्नुहोला है त। र सुरु गरौँ हामी हाम्रो आजको भिडियो। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैजनाले यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। ओके, ल अब हाम्रो यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। यो प्याराग्राफको पहिलो सेन्टेन्स के छ? रूपन्देहीको कञ्चन गाउँपालिकावासी देव शर्माले एउटा साइकलबाट कवाडी खानाको यात्रा सुरु गरे, जुन अहिले गाडीमा पुगेको छ। अब यत्रो लामो सेन्टेन्स हेर्नुहोस् त, यो पुरै एउटै सेन्टेन्स हो होइन। अब एउटै सेन्टेन्स भए पनि यो सेन्टेन्स हेर्नुहोस् त, रूपन्देहीको कञ्चन गाउँपालिकावासी देव शर्माले एउटा साइकलबाट कवाडी खानाको यात्रा सुरु गरे, गरेसम्म एउटा सेन्टेन्स। अनि जुन हाम्रो कन्जङ्सन, यसले फेरि अर्को सेन्टेन्समा जोडेको छ पहिलो सेन्टेन्सलाई, जुन अहिले गाडीमा पुगेको छ, यो दोस्रो सेन्टेन्स। सो दुईटा सेन्टेन्स मिसिएर यो सेन्टेन्स बनाएको छ है त। अब हामी पहिलो सेन्टेन्सलाई बनाउँ है त। ओके, अब यो पहिलो सेन्टेन्स कुन स्ट्रक्चरमा छ त, इङ्ग्लिसको ग्रामरको कुन स्ट्रक्चरमा छ भने हेर्नुहोस्। यात्रा सुरु गरे, सुरु गरे भनेपछि के हुन्छ? पास्टमा गरे, सिम्पल पास्ट टेन्स, यसमा हाम्रो V2 लाग्छ। ओके, अब यो सुरु गर्ने काम कसले गरे त? सब्जेक्ट पत्ता लगाउनु पर्यो। सब्जेक्ट को हो भन्दा रूपन्देहीको कञ्चन गाउँपालिकावासी देव शर्मा, यो पुरै के हो हाम्रो सब्जेक्ट हो, पुरै सब्जेक्ट। अनि त्यसपछि मात्र हाम्रो V2 लाग्छ। ओके, अब यसमा के हुन्छ, पहिला सुरु यो भित्र पनि पहिला सुरु देव शर्मा भन्नु पर्यो है त, देव शर्मा। ओके, यसको इङ्ग्लिस हुन्छ देव शर्मा। अब देव शर्मा को हुन् त भन्दा रूपन्देहीको कञ्चन गाउँपालिका वासी भनेको गाउँपालिकामा बस्ने त्यो बासिन्दा, त्यो गाउँपालिकाको एकजना बासिन्दा। ओके, बासिन्दालाई इङ्ग्लिसमा भन्छ a resident of अब कञ्चन गाउँपालिका, कञ्चन गाउँपालिकालाई इङ्ग्लिसमा भन्छ रुरल म्युनिसिपालिटी। ल, Dev Sharma a resident of Kanchan rural municipality of Rupandehi, फेरि रूपन्देहीको भनेपछि अफ रूपन्देही। ल, यो पुरै हाम्रो सब्जेक्ट भयो। हेर्नुहोस् त, Dev Sharma a resident of Kanchan rural municipality of Rupandehi, Rupandehi subject भयो। अब सुरु गरे भन्नको लागि V2, स्टार्टको V2 हुन्छ स्टार्टेड, सुरु गरे। अब उनले के सुरु गरे त? उनले के सुरु गरे भन्दा एउटा साइकलबाट कवाडी खानाको यात्रा सुरु गरे रे। हेर्नुहोस् त, अब कवाडी खानाको यात्रा कसरी भन्ने, यसलाई अब्जेक्ट भयो, Kawadi food journey, Kawadi food journey, Kawadi food journey. हेर्नुहोस् है, सुरु गरे। अब एउटा साइकलबाट भनेको एउटा साइकलसँगै भन्नु खोजेको, त्यो मिनिङ बुझ्नु पऱ्यो। एउटा साइकलबाट सुरु गरे मतलब एउटा साइकललाई साथ लिएर, यसलाई हामीले with a bicycle, with a bicycle. पहिलो सेन्टेन्स पुरा भयो। Dev Sharma, a resident of Kanchan rural municipality of Rupandehi, started Kawadi food journey with a bicycle भनेको कवाडी खानाको यात्रा सुरु गरे, जुन अहिले गाडीमा पुगेको छ। जुन भनेको which, यो कन्जङ्सनको काम गर्छ यसले, which. अब पुगेको छ भनेपछि के हुन्छ? पुगिसक्यो, गाडीमा पुगिसक्यो त्यो यात्रा। अब यसलाई कसरी गर्ने? यसलाई हामीले which has reached, किनकि यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो नि त, पुगेको छ भनेपछि प्रेजेन्ट पर्फेक्ट टेन्स हो। प्रेजेन्ट पर्फेक्ट टेन्समा has have plus V3 लाग्छ। Okay, which has reached, actually which has now reached, अहिले पनि छ, which has now reached जुन अहिले पुगेको छ केमा भन्दा टु अ भेहिकल, गाडीमा। लुक, कति लामो सेन्टेन्स छ, तर दुईटा सेन्टेन्स मिसिएर बनाएको छ क्या। Dev Sharma, a resident of Kanchan Rural Municipality of Rupandehi, started Kawadi food journey with a bicycle which has now reached to a vehicle. त्यो कवाडी जोर्नी छ नि, फुड जर्नी, कवाडी फुड जर्नी, त्यो खानेकुरा चाहिँ साइकलमा लिएर हिँड्थ्यो पहिला, अब उसको त्यो यात्रा चाहिँ अहिले गाडीमा पुगेको छ अरे, होइन। So simple past tense use भएको छ पहिलो सेन्टेन्समा, दोस्रोमा प्रेजेन्ट पर्फेक्ट टेन्स युज भएको छ। हेर्नुहोस्, टेन्स जानिसकेपछि यत्तिको सेन्टेन्स बनाउन हामीले जान्नुपर्छ है। सो हामीलाई फर्मुला चाहिँ कण्ठ छ जम्मै टेन्सको, तर सेन्टेन्स बनाउने बेलामा सुरु गर्ने आउँदैन। यो एकदम बिगेस्ट प्रब्लम हो धेरैजनाको है त। अब अर्को सेन्टेन्स हेर्नुहोस्, पहिलो सेन्टेन्स यो भयो। दोस्रो सेन्टेन्स छ, उनको निरन्तर मेहनत र कामप्रतिको लगावले उनलाई सफल र सन्तुष्ट बनाएको छ। अब यो सेन्टेन्स कुन स्ट्रक्चरमा छ हेर्नुहोस्, सन्तुष्ट बनाएको छ, बनाइसक्यो, उनलाई सन्तुष्ट बनाएको छ, पर्फेक्ट, प्रेजेन्ट पर्फेक्ट टेन्स। यहाँ पनि के लाग्छ? हेज have plus V3 लाग्छ क्या, प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर लगाउनु पर्यो। अब यो सेन्टेन्समा हेर्नुहोस्, अब उनलाई सफल र सन्तुष्ट बनाएको छ, कसले बनाएको थियो सन्तुष्ट, कसले बनाएको छ भन्दा सब्जेक्ट को हो भन्दा उनको निरन्तर मेहनत र कामप्रतिको लगावले। हेर्नुहोस् है, यो पुरै सब्जेक्ट हो, कति लामो सब्जेक्ट छ हेर्नु त है। उनको निरन्तर मेहनत र कामप्रतिको लगाव, यो सब्जेक्ट भयो। अब यसलाई कसरी गर्ने? His constant hard work, निरन्तर मेहनतलाई के भन्ने? His continuous hard work पनि हुन्छ है। ल, his constant hard work and र कामप्रतिको लगाव भनेको के हो? लगावलाई के भन्छ? डेडिकेसन भन्छ। And dedication to work, dedication to work, his constant hard work and dedication to work, यो पुरै सब्जेक्ट भयो। अब सब्जेक्ट पछि के चाहिन्छ? हेज have हो। अब हेज लाउने कि ह्याभ लाउने हेर्नुहोस्। अब एन्ड उनको निरन्तर मेहनत र कामप्रतिको लगाव, यसलाई हामीले एउटै मान्छौँ क्या, यो र यो बनाएका छन् त्यस्तो होइन, दुइटालाई हामीले एउटै मान्छौँ। सो हाम्रो सिङ्गुलर हुन्छ है। यसमा के हुन्छ? हेज मेड, बनाएको छ, हेज मेड कसलाई भन्दा उनलाई। अब के बनाएको भन्दा सफल र सन्तुष्ट। सफल भनेको सक्सेसफुल एन्ड सन्तुष्ट भनेको satisfied. His constant hard work and dedication to work has made him successful and satisfied. कति लामो सब्जेक्ट छ यसमा है, तर प्रेजेन्ट पर्फेक्ट टेन्समा यो सेन्टेन्स बनेको छ। सो यस्तो सेन्टेन्सहरू अनि यस्ता शब्दहरू हेर्नु त, जस्तो लगावलाई डेडिकेसन भन्छ, अब मेहनतलाई हार्डवर्क भन्छ, निरन्तरलाई कन्स्ट्यान्ट भन्छ, अब सन्तुष्टलाई के भन्छ? सेटिस्फाइड भन्छ। यस्ता शब्दहरू चाहिँ तपाईँलाई आउनुपर्छ। यदि तपाईँलाई सामान्य दैनिक जीवनमा बोलिने शब्दहरू पनि आउँदैन भने चाहिँ फेरि सेन्टेन्स बनाउन सक्नुहुन्न, एकदम गाह्रो हुन्छ है त। ओके, नेक्स्ट वान, अर्को सेन्टेन्स के छ? फेरि अर्को एकदम लामो सेन्टेन्स आयो है। देशमै केही गर्नुपर्छ भन्ने अठोट लिएका देवले अहिले कडा मेहनत गरिरहेका छन् र अरू युवाहरूलाई पनि जागिर दिएका छन्। अब यो कुन स्ट्रक्चरमा एकदम ध्यान दिएर स्ट्रक्चरलाई पहिला चिन्नुपर्छ है। हेर्नुहोस्, देशमै केही गर्नुपर्छ भन्ने अठोट लिएका देवले अहिले कडा मेहनत गरिरहेका छन्। हेर्नुहोस्, कडा मेहनत गरिरहेका छन्, यहाँसम्म एउटा सेन्टेन्स हो। र अरू युवाहरूलाई पनि जागिर दिएका छन्, फेरि यो अर्को सेन्टेन्स हो। अब दुईटा सेन्टेन्स कुन कुन स्ट्रक्चरमा छन् भन्दा हेर्नुहोस्, कडा मेहनत गरिरहेका छन्, गरिरहेछन्, प्रेजेन्टमा गरिरहेका छन्, प्रेजेन्ट कन्टिन्युस टेन्स भयो। अनि जागिर दिएका छन् भने चाहिँ के हुन्छ? दिइसकेका छन् न त, प्रेजेन्ट पर्फेक्ट टेन्स भयो, पुरा भइसक्यो, जागिर दिने काम पुरा भइसक्यो। सो अरू युवाहरूलाई पनि उनले जागिर दिएका छन् रे। पहिलो सेन्टेन्स प्रेजेन्ट कन्टिन्युस टेन्स, दोस्रो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्स। अब यसको स्ट्रक्चर तपाईँहरूलाई पक्कै पनि याद होला। सो म सेन्टेन्स सुरु गर्छु है त। अब यो सेन्टेन्स हेर्नुहोस्, अब यो कडा मेहनत गरिरहेका छन्, कसले, को हो यो कडा मेहनत गर्ने मान्छे भन्दा अब यही देवले हुन्, देव हुन्। तर यो देवको बारेमा पुरै छ भने त देशमै केही गर्नुपर्छ भन्ने अठोट लिएका देवले। ल हेर्नुहोस्, यसरी बनाउनु पऱ्यो। हेर्नुहोस् त, देशमै केही गर्नुपर्छ भन्ने अठोट लिएका देव, यो हाम्रो पुरै सब्जेक्ट हो। अनि उनले कडा मेहनत गरिरहेका छन् भन्नुपर्छ यहाँ है। है त, यसमा के हुन्छ अब हेर्नु है, पहिला सुरु हामीले देव, देव यो सेन्टेन्सलाई यसरी बनाउनुपर्छ, देव जसले देशमै केही गर्नुपर्छ भन्ने अठोट लिएका छन् भनेर बनाउनुपर्छ है त। यसमा के हुन्छ, देव हु, अब यहाँनिर पनि अठोट लिएका छन् भन्ने आयो नि, सो प्रेजेन्ट पर्फेक्ट टेन्स आइरहेछ। Who has, अब यो अठोट लिएका छन् भनेको त्यो निर्णय गरेका छन् भने होइन, सो यसलाई डिसाइड भन्ने भर्बबाट बनाउन सकिन्छ। Who has decided to do something, to do something in the country. यो छोटकरीमा हो। यसलाई अब केही गर्नुपर्छ भन्दा यसमा should पनि आउँछ जस्तो लाग्छ कतिलाई होइन, त्यो लगाएर पनि बनाउन सकिन्छ, तर अलि लामो हुन्छ त्यो है त। यो सर्टकट भयो। Dev who has decided to do something in the country, यो पुरै के हो, सब्जेक्ट। अब अहिले कडा मेहनत गरिरहेका छन् भने चाहिँ के हुन्छ, is now, present continuous टेन्समा is लाग्छ, is MR, is now मेहनत गरिरहेका छन् भने चाहिँ वर्क हार्डको आइएनजी के हुन्छ, is now working hard, मेहनत गरिरहेका छन्। र एन्ड र अब अर्को सेन्टेन्स हेर्नुहोस्, अरू युवाहरूलाई पनि जागिर दिएका छन्, जागिर दिएका छन्, प्रेजेन्ट पर्फेक्ट टेन्स। कसले हो जागिर दिए? त्यही देवले। जागिर दिने पनि यही सब्जेक्ट हो। अब हामीले सब्जेक्टलाई दोहोऱ्याउनु पर्दैन है त, सिधै अब हेल्पिङ भर्बबाट एन्ड हेज, प्रेजेन्ट पर्फेक्टमा हेज प्लस V3 हुन्छ, एन्ड हेज जागिर दिनुलाई हामीले गिभ पनि युज गर्न सक्छौँ, प्रोभाइड भन्ने भर्ब पनि युज गर्न सक्छौँ, तपाईँको इच्छा है त। एन्ड हेज, ठिक छ, सिम्पल तरिकाले गिभनै गरिदिएँ मैले। एन्ड हेज गिभन दिएका छन्, के भन्दा जागिर, जब्स, जागिर दिएका छन् कसलाई भन्दा अरू युवाहरूलाई पनि, जब्स टु अदर युथ। अब यो पनि भन्नको लागि हामीले हेज अल्सो गरेर यहाँनिर अल्सो लगाए पनि हुन्छ, अथवा लास्टमा एज वेल लगाए पनि भयो। हेर्नुहोस्, Dev who has decided to do something in the country is now working hard and has given jobs to other youths as well. मेहनत गरिरहेका छन् र त्यसका साथसाथै भन्ने हिसाबले एज वेल लगाएको, त्यसका साथसाथै अरू युवाहरूलाई पनि जागिर दिएका छन् उनले। हेर्नुहोस् त, एउटै सेन्टेन्समा कति स्ट्यान्डर्ड लेभलको सेन्टेन्स हेर्नु, एउटै सेन्टेन्समा यत्रो लामो सब्जेक्ट, यत्रो लामो सब्जेक्ट, त्यो सब्जेक्टभित्र पनि फेरि अर्को प्रेजेन्ट पर्फेक्ट टेन्स हो भन्ने कन्जङ्सनले जोडेर, अनि फेरि प्रेजेन्ट कन्टिन्युस टेन्स छ यहाँनिर, अनि फेरि तल अर्को प्रेजेन्ट पर्फेक्ट टेन्स छ। कति धेरै कुरा एउटै सेन्टेन्समा मिक्सअप भएर आएको छ क्या। सो यस्तो कुराले गर्दा नै हाम्रो सेन्टेन्सलाई अलिकति एडभान्स बनाउँछ र धेरैलाई गाह्रो लाग्छ। सिम्पल छ नेपालीमा त आफ्नो भाषा हो, तर इङ्ग्लिसमा बनाउने बेलामा पसिना निस्किन्छ। सो यस्तो कुराहरू सिक्नुपर्छ तपाईँले, यो टेन्सहरू पुरै डिटेलमा, मोडल भर्बहरू भयो होइन, यो अलिकति बेसिक एडभान्स इङ्ग्लिसहरू तपाईँले सिक्नुभयो भने यस्तो सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। ओके, ल अब अर्को सेन्टेन्समा जाउँ। नेक्स्ट, अब एक्चुअली लास्ट सेन्टेन्स हो यो। उनले हामी सबैलाई देशमा पनि सोचेको आँटेको कामहरू गर्न सकिन्छ भन्ने विश्वास दिलाउन सक्षम भएका छन्। ल हेर्नु त, अब एक्चुअली उनले भन्दा नि उनी, यसलाई अझ उनी राम्रो सुनिन्छ। ल, उनी चाहिँ हामीलाई, हामी सबैलाई के देशमा पनि सोचेको र आँटेको कामहरू गर्न सकिन्छ भन्ने विश्वास दिलाउन सक्षम भएका छन्। अझ यसमा भएका छन् राम्रो सुनिन्छ, किनभने त सक्षम भइसकेका छन्, भएका छन्। एक्चुअली यो हो सेन्टेन्स है त। अब एक्चुअली हेर्नु त यो कुन स्ट्रक्चरबाट बन्छ होला। हेर्नुहोस्, विश्वास दिलाउन सक्षम भएका छन्, सक्षम भएका छन्, सक्षम भइसकेका छन्। यसलाई हामीले एबल टुको स्ट्रक्चर लगाएर बनाउँछौँ, त्यो पनि सक्षम भइसकेका छन्, मतलब पर्फेक्ट। एबल टुलाई हामीले प्रेजेन्ट पर्फेक्टमा युज गर्छौँ, पर्फेक्ट फर्म युज गर्छौँ। ओके, अब यसलाई कसरी बनाउने ल हेर्नुहोस्, सब्जेक्टको उनी भनेपछि he, अब हामीले सक्षम भएका छन् भन्नलाई he has been able to। ल हेर्नु, उनी सक्षम भएका छन्। अब के गर्न भन्दा हामी सबैलाई विश्वास दिलाउन क्या। अब यो विश्वास गर्नु भनेको त बिलिभ हो, अनि अरूलाई विश्वास दिलाउनु, अरूलाई चाहिँ विश्वास गर्ने बनाउनु, यो हाम्रो पोजिटिभ भर्बबाट भन्छ।
है। कसैलाई विश्वास दिलाउने, यसलाई हामी मेक समवन बिलिभ। ओके, ल यसमा के हुन्छ अब? मेक समवन बिलिभबाट बन्छ। कजेटिभ भर्बको भिडियो तपाईँले हेर्नु भएको छैन भने पुरै हेर्नुहोस्, मैले डिटेलमा सिकाएको छु, अलिकति एडभान्स छ यो है। He has been able to make us all believe that, he has been able to make us all believe that भनेको उनी चाहिँ हामी सबैलाई विश्वास दिलाउन सक्षम भएका छन्। अब के कुरामा भन्दा देशमा पनि सोचेको आँटेको कामहरू गर्न सकिन्छ भन्ने कुरामा, मतलब उनी चाहिँ सक्षम भएका छन् कि यो द्याटले हाम्रो सेन्टेन्सलाई के गर्छ? जोड्ने काम गर्छ है त। अब देशमा पनि सोचेको आँटेको कामहरू गर्न सकिन्छ। अब गर्न सकिन्छ कसले गर्ने? हामी सबैले, सबै युवाहरूले। अब यो कुनै पनि कामहरू गर्न सकिन्छ भन्दा यो हाम्रो क्यानबाट बन्छ, तर क्यानको प्यासिभ फर्म हो क्या यो। यो हाम्रो के हो? क्यानको प्यासिभ फर्म हो। क्यानको प्यासिभ फर्म के हुन्छ भने can be plus V3 हुन्छ। हेर्नुहोस् है, यो प्यासिभ भोइस हो यो, can be plus V3। यसो गर्न सकिन्छ, उसो गर्न सकिन्छ भन्दाखेरि can be plus verb 3। अब के गर्न सकिन्छ भन्दा अब्जेक्ट पहिला चाहियो प्यासिभमा त, प्यासिभ भोइसमा अब्जेक्ट पहिला चाहिन्छ। अब्जेक्ट के हो भन्दा सोचेको आँटेको कामहरू। सोचेको आँटेको कामहरूलाई इङ्ग्लिसमा के भन्छ? Daring things. Daring things, daring works भन्ने पनि भयो होइन। Daring things can be done, सोचेको आँटेको कामहरू गर्न सकिन्छ। अब देशमा पनि भनेपछि के हुन्छ? Even in the country, even in the country. Look how advanced the sentence is. कति एडभान्स्ड छ यो सेन्टेन्स, कति कुराहरू मिसिया छ हेर्नु त। कजेटिभ भर्ब छ, प्यासिभ भोइस एकै ठाउँमा छ, अनि फेरि एबल टुको पर्फेक्ट फर्म एकै ठाउँमा छ, तिन चारवटा कुराहरू एकै ठाउँमा मिसिया छ। यस्तो मिक्सअप गर्न सक्नुपर्छ है। He has been able to make us all believe that daring things can be done even in the country. उनी चाहिँ हामी सबैलाई देशमा पनि सोचेको आँटेको कामहरू गर्न सकिन्छ भन्ने विश्वास दिलाउन सक्षम भएका छन्। He has been able, सक्षम भएका छन्। ओके, ल अब यसमा कजेटिभ भर्ब पनि आएको छ। मैले सबै पुरै टपिकै फेरि यो भित्र छिर्न चाहिँ अब धेरै गाह्रो हुन्छ एउटा सानो भिडियोमा होइन, तर तपाईँले यो कुराहरू सिक्नुपर्छ भनेर मैले तपाईँलाई रिमाइन्ड गरेको है त। सिकेपछि मात्रै यो बुझ्न सकिन्छ। मैले यसो पुरै डिटेलमा यहाँ कसरी भन्ने हेर्नु त, यो स्ट्रक्चरबाट बन्छ भनेपछि तपाईँले जो साथीहरूले यसको बारेमा अलिअलि सिक्नु भएको छ उहाँहरूलाई चाहिँ सजिलो हुन्छ। अब जसले सिक्नु भएको छैन उहाँहरूलाई त यो हेऱ्यो हेऱ्यो टाउकोबाट मात्रै जान्छ। त्यस कारणले सिक्नुहोस् पहिला है, राम्रोसँग सिक्नुहोस्, अनि मात्रै यस्तो कुराहरू गर्न सकिन्छ। ओके, ल अब आज मैले चारवटा सेन्टेन्सको एउटा प्याराग्राफ मैले यहाँ तपाईँलाई प्र्याक्टिस गराएँ। I hope तपाईँहरू सबैजनाले यो बुझ्नु भएको छ, कतिले र कतिले बुझ्ने कोसिस गर्नु भएको छ। अझै दुईचोटि तिनचोटि दोहोऱ्याएर तेह्राएर हेर्नुहोस्। जो साथीहरू एडभान्स क्लास लिँदै हुनुहुन्छ अथवा एडभान्स इङ्ग्लिस सिकिरहनु भएको छ, तपाईँहरूलाई धेरै महत्त्वपूर्ण छ यो अझै। ओके, ल I hope तपाईँहरू सबैजनालाई यो भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला ताकि उहाँहरूले पनि यसको फाइदा लिन सक्नुहुन्छ। र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई प्लिज सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। ओके, अब म नेक्स्ट भिडियोमा यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।